यो भिडियो सुनिरहनुहुने सम्पूर्णमा नमस्कार। म दिपक कोइराला, मेरो स्थायी ठेगाना सवापोखरी 1 धुपु र हालको बसोबास खाँदबारी आसपासै। यो भिडियो रेकर्ड गरिरहेको मिति 2082 साल पौषको आज 17 गते भयो। तदनुसार 2026 को जनवरी 1 तारिक हो आज। यो महेन्द्र माध्यमिक विद्यालयमा मैले पनि छोटो समय पढाउने अवसर पाएको थिएँ। हाल त यो विद्यालयमा अध्यापनरत छुइनँ म। 78 सालतिर मैले 1-1.5 वर्ष जति यो विद्यालयमा अध्यापन गराएको थिएँ। त्यो हिसाबले महेन्द्र माध्यमिक विद्यालयसँग म नजिक छु। अनि यो आउँदै गरेको सरस्वती पूजामा विमोचन हुने गरी महेन्द्र माध्यमिक विद्यालयले 73औं वार्षिक उत्सवको अवसरमा एउटा स्मारिका प्रकाशन गर्न लागेको छ। त्यो स्मारिकामा मैले पनि मेरो सानो एउटा सोचाइ, एउटा कल्पना लेखको रूपमा प्रस्तुत गरेको छु। अनि त्यो तपाईँलाई त्यो किताबमा भएको पढ्न अल्छी लाग्छ होला भनेर हामीले सबैको प्रयासमा एउटा यो अहिले तपाईँले मलाई सायदै युट्युबदेखि हेरिरहनु भएको छ। युट्युबदेखि मान्छेलाई टेक्स्ट पढ्न अप्ठ्यारो हुन्छ भनेर हामीले त्यस्तो गरेका थियौँ। यहाँ एउटा मैले महेन्द्र माध्यमिक विद्यालयको 125औं वार्षिक उत्सवको एउटा परिकल्पना गरेर यस्तो हुन्छ कि बा भनेर मैले एउटा कल्पना प्रस्तुत गरेको छु यो भिडियोमा। यो लेखमा, यो लेख यस प्रकार छ। मैले आफैले आफैलाई त्यतिखेर लगभग 81-82 वर्षको अनुभूति गरेर, 82 वर्ष 83 वर्षको अनुभूति गरेर मैले लेखेको छु। आज मिति 2135 साल माघ 23 गते सोमबार, आजभन्दा लगभग 50 वर्ष अगाडि मैले 2 वर्ष मेरो ऊर्जाशील उमेरमा अध्यापन गराएको श्री महेन्द्र माध्यमिक विद्यालय स्थापनाको 125 वर्ष पुगेको अवसरमा भव्य समारोहको आयोजना गरिएको सूचना प्राप्त गरी यहाँ आइपुगेको छु। मैले अध्ययन अध्यापन गर्दा ताका जस्तो नेपाल सरकारले शिक्षा क्षेत्रलाई व्यवस्था गर्न छोडेर शैक्षिक क्षेत्रमा सुधार नै राज्यको उन्नतिको मेरुदण्ड ठानी 2100को दशकदेखि प्रयास गरी छोटो समयमा नै शैक्षिक गुणस्तरमा आमूल परिवर्तन गर्न सफल भएको छ। त्यस बेलाको माने भन्ज्याङ स्कुल र हालको माने भन्ज्याङ स्कुलमा कल्पनातीत परिवर्तन भएका रहेछन्। लामो समयदेखि बहस हुँदै आएको बृहत विद्यालय कार्यक्रम सञ्चालनमा आई सङ्ख्याको आधारमा एउटा स्थानीय तहमा माध्यमिक तहसम्मको लागि कम्तीमा एउटा र विद्यार्थी सङ्ख्या 5000 नआएको अवस्थामा आवश्यकता अनुसार थप बृहत विद्यालय स्थापना गर्ने योजना अनुरूप माध्यमिक विद्यालयलाई बृहत महेन्द्र माध्यमिक विद्यालयलाई बृहत विद्यालयमा रूपान्तरण गरिएको रहेछ। पुरानो कोशी राजमार्गको माथिको पुराना भवनहरू भत्काई बृहत संरचना खडा गरी 170 जनाभन्दा बढी शिक्षक, प्रशिक्षक तथा कर्मचारीहरूलाई आवासीय सुविधा प्रदान गरिएको रहेछ। अझ 50 जना शिक्षकहरू त घर नजिकै भएकाले घरबाटै धाएर अध्यापन गर्नुहुँदो रहेछ। विद्यार्थीको आवासका लागि कक्षा 7 सम्मका विद्यार्थीले मात्र र अन्य अशक्त असहायले मात्र सुविधा पाउने भएकाले आवासको लागि सरकारले ठुला 4वटा भवन बनाई लगभग 2500 विद्यार्थीहरू छात्रावासमा बस्दा रहेछन्। कोशी राजमार्गको तलपट्टि रहेको विद्यालय परिसरलाई नयाँ जग्गा खरिद गरी वृद्धि गरिएको र सोही जग्गामा अपार्टमेन्ट जस्ता ठुला 4वटा संरचना बनाई छात्रावास निर्माण गरिएको रहेछ। हामीले पढाउँदाका पुराना भवनहरूको ठाउँमा अत्यन्तै ठुला 10वटा भन्दा बढी संरचना बनाइएको रहेछ। पाठ्यक्रममा आमूल परिवर्तन आई हामी पहिलेका बुढाले त नबुझ्ने खालको एआई रे, प्रोग्रामिङ रे, मेसिनलाई तालिम दिने रे, विश्वको आवश्यक सिपमा आधारित रे, के के हो के के। आज दिउँसो हुने समारोहमा पनि यहीँका विद्यार्थीले बनाएको रोबोटले मान्छेले जस्तै कार्यक्रमका केही अंश सञ्चालन गर्ने र अरू पनि रोबोटका प्रस्तुति छन् रे भन्ने सुनेको छु। यस विद्यालयमा पनि नेपाली भाषाको एआई प्रविधिमा आधारित अत्याधुनिक 20वटा रोबोटहरू कार्यरत रहेछन्। विद्यालयमा दैनिक आइपर्ने सानातिना कामदेखि विद्यालयमा आउने पाहुनाको स्वागत, आवश्यक जानकारी प्रदान गर्ने, नियमित रेखदेख, सम्पूर्ण गतिविधिहरूको साप्ताहिक रिपोर्ट तयार गर्ने, विद्यार्थी तथा विद्यालयसँग सम्बन्धित सम्पूर्ण विवरण तथा सूचना अद्यावधिक गर्ने लगायतका काममा विद्यालयलाई सम्पूर्ण रूपमा सहयोग गरिरहेका अत्याधुनिक रोबोटहरू देखेर म चकित छु। विद्यालय तथा सरकारको पहलमा अन्तर्राष्ट्रिय स्तरका संस्थाहरूसँग समन्वय गरी 22औं शताब्दीका लागि आवश्यक आधुनिक सिपहरूको आदान प्रदान गर्ने उद्देश्यले यस विद्यालयका केही विद्यार्थी विदेशमा र विदेशी तथा विदेशी विद्यार्थीहरू पनि यो विद्यालयमा अध्ययनरत रहेछन्। 21औं शताब्दीको मध्यसँगै संसारबाट पेट्रोलियम ऊर्जाका स्रोतहरूको अपवाद बाहेक अन्त्य भइसकेको छ। यो सँगै नयाँ वैकल्पिक ऊर्जाको प्रयोग हुन थालिकन यातायातका साधनहरू सम्पूर्ण रूपमा इलेक्ट्रिफाइड भइसकेका छन्। म यहाँ आउने क्रममा हिजो इनरुवादेखि तुमलिङटारको विद्युतीय द्रुत रेल मार्फत ज्येष्ठ नागरिक चढ्ने डब्बामा आरामदायी 45 मिनटको यात्रामा तुमलिङटार आइपुगेको थिएँ। यो रेलमार्ग किमाथाङ्कासम्म छ रे भन्ने सुनेको छु। नुमबाट केबुल कार मार्फत मकालु आधार शिविरसम्मको यात्रा 3 घन्टामा पुगिन्छ रे। त्यहाँ पनि जाने सोचेको छु। जिल्लामा सञ्चालित ठुला परियोजनाका प्रमुख तथा प्राविधिक पदहरूमा यसै विद्यालयबाट उत्पादित विद्यार्थीहरू पनि काम गरिरहेको थाहा पाउँदा अत्यन्त खुसी लागेको छ। किमाथाङ्का चतरा रेलमार्गको प्रयोगसँगै छिमेकी देश चीनसँगको आयात निर्यातमा सहजता आई चीनले नेपाल, भारत लगायत दक्षिण एसियामा निर्यात गर्ने सामानहरूको एसेम्ब्ली सेन्टर खाँदबारीमा खुलिएको रहेछ। सो केन्द्रमा पार्ट टाइममा आधारित कामहरू पनि यस विद्यालयका विद्यार्थीहरूले गरिरहेको खबरले मलाई अझ खुसी तुल्याएको छ। विश्वमा तथा देशभित्रै तत्कालीन आवश्यकताका सिपहरू विद्यालयमै सिकाउने र दक्ष जनशक्ति उत्पादन गर्ने लक्ष्य अनुरूप विद्यालयमा सञ्चालित सिपयुक्त तालिम केन्द्र मार्फत हरेक वर्ष अन्तर्राष्ट्रिय मान्यता प्राप्त सिपयुक्त जनशक्ति उत्पादन गरिरहेको रहेछ र सो जनशक्तिलाई मागको आधारमा पूर्व शर्त अनुसार सम्झौता गरी आवश्यक ठाउँमा जनशक्ति खटाइँदो रहेछ। शारीरिक अभ्यास तथा तन्दुरुस्तीका लागि खेलिने खेलहरू मार्फत विद्यार्थीको रुचि अनुसारका खेलमा पनि प्रशिक्षण गरिएको प्रतिफलस्वरूप आउँदो सन् 2078 को जुनदेखि चीनमा आयोजना हुने विश्वकप फुटबलमा यसै महेन्द्र माध्यमिक विद्यालयका दुईजना पूर्व विद्यार्थीहरू खेलाडीको रूपमा रहेका रहेछन्। हाल विश्वमा प्रविधिले अत्यन्तै ठुलो परिवर्तन भइसकेको अवस्थामा ई स्पोर्ट, भर्चुअल स्पोर्ट्स विधामा विश्वस्तरीय प्रतियोगिता भइरहेका छन्। स्थानीय आवश्यकतामा आधारित तर यसै विद्यालयका विद्यार्थीले सञ्चालन गरेको सुपर मार्केट मार्फत विद्यार्थीले आम्दानी गरिरहेको देखियो। घर फर्किने बेलामा त्यहाँबाट केही कोसेलीहरू किनेर लान सोचेको छु। हाम्रो पालामा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सूचना तथा ज्ञानका स्रोतहरू नेपाली भाषामा पर्याप्त जानकारी नभएका कारण सही सूचना सङ्कलन अत्यन्तै जटिल थियो। विक्रम सम्वत 2090 को दशकदेखि विकसित एआई प्रविधिले नेपालमा पनि सशक्त काम गरी सम्पूर्ण जानकारीहरूको पहुँच सहज र निशुल्क गरिदिएकाले अत्यन्तै सहज भएको छ। हाम्रो पुस्ता जो विद्युतीय उपकरणविहीन बाल्यकालमा धुलो हिलो मैलोमा रमायो, त्यो पुस्ताको जीवनको उत्तरार्धमा प्रविधि तथा मानव सभ्यताले मारेको यो फड्को देखेर हर्ष विभोर छु। यद्यपि डिजिटल डिभाइस तथा भर्चुअल रियालिटीसँग सम्बन्धित प्रविधिको अत्याधिक प्रयोगले आधुनिक विश्वलाई मनोवैज्ञानिक तथा सामाजिक संरचनागत स्तरमा तहस नहस पारेर देशमा हजारौँ डिजिटल रिह्याबिलिटेसन केन्द्र खोल्नुपर्ने बाध्यताले आधुनिकताको विकार देखिएको छ। समग्रमा यहाँ सञ्चालित सम्पूर्ण क्रियाकलाप तथा यहाँको भव्यताको वर्णन गरेर सकिँदैन। आजभन्दा 50 वर्ष अगाडि मैले अध्यापन गर्दाको पुस्ताले गरेको विकासको उच्च बिन्दुको परिकल्पना भन्दा अझ माथिल्लो स्तरको महेन्द्र माध्यमिक स्कुल तथा यो संसार देखेर म पूर्ण रूपमा आश्चर्यचकित छु। अझ भनौँ, यो विद्यालयमा तपाईँले पनि परिकल्पना गरेका सबै कुराले यो विद्यालय पूर्ण छ भनेर मैले एउटा परिकल्पना प्रस्तुत गरेको छु र यो लेखेको मैले एउटा मिति लेखेको छु, विक्रम सम्वत 2135 साल वैशाख 23 गते, वैशाख होइन माघ 23 गते सोमबार, माघ शुक्ल पञ्चमी सरस्वती पूजा, तदनुसार सन् 2079 फेब्रुअरी 6 सोमबार भनेर मैले एउटा काल्पनिक लेख प्रस्तुत गरेको छु। यो अवसर प्रदान गर्नुहुने महेन्द्र माध्यमिक विद्यालयलाई हार्दिक धन्यवाद सहित नमस्कार गर्न चाहन्छु। यो भिडियो हेरिदिनु भएकोमा धन्यवाद।